अब यस्तै अर्को एउटा आसन छ, यो हाम्रो चाहिँ साथीहरू अलिक कन्फ्युज हुने आसन, यो अर्ध मत्स्येन्द्रासन है। ल, अर्ध मत्स्येन्द्रासन चाहिँ के गरिन्छ भने अर्ध मत्स्येन्द्रासन चाहिँ यहाँ यसरी माछाको मुढ आदि यो गोडालाई सिधै राख्ने हो, अनि यसलाई घुँडा यसरी मार्ने, यसलाई यता फर्काउने, यता फर्काउने र यो चाहिँ मधुमेहको लागि अत्यन्तै है, मधुमेह उच्च रक्तचापहरूलाई घटाउनुको निम्ति यो पुरा यो एकदमै लाभदायक यो आसन हो, अर्ध मत्स्येन्द्रासन, यो फिस भनौँ न। अनि यसो गर्दाखेरि के गर्छौँ हामी, यो गरिसकेपछि यो अब दाहिने घुँडालाई यो देब्रे कुइनाले यताबाट होइन है, यताबाट, बाहिरबाट हेर्नु है, याद गर्नु, बाहिरबाट हामी यसरी यसलाई यता ठेल्छौँ र पुरा हामी पेट निचर्छौँ यसरी। अनि यसरी, अनि यो अर्को हातलाई पछाडि राखेर यसरी यसो गरेर पुरा बल गर्नु, पुरा पुरा ए पुरा पेट निचर्नुपर्छ है, हेर्नु त पुरा पेट निचरेको निचरे, याद गर्नु। यो अहिले हावामा छ, यसलाई हामी तल भुइँमा राख्नु सक्छ हो, त्यसरी नै यसरी यतापट्टि ल। अब यतापट्टि के गर्ने त, यो अब यो दाहिने कुइनाले यता ठेल्ने यसरी हो, ठेल्यो, ठेल्ने हो। अब ठेल्ने पुरा पुरा पेट निचर्ने, अनि पछाडि अर्को हातले अब अनुहार यता लग्ने सँगसँगै यता लगिसकेपछि अब यो पेट पुरै बटारी बटारी हुन्छ। यसो गर्दाखेरि हामी चाहिँ प्याङ्क्रियाजलाई एकदम सन्तुलित बनाउने, स्वस्थ बनाउने अभ्यास हुन्छ हामीले। अब यही विधिलाई हामी दुईटै गोडालाई यसरी यसरी पारेर पनि गर्छौँ, यो काखमा राखेर गर्छौँ यसरी, होइन यसरी, त्यही विधि त्यही हो। अब कति अब यसो गर्ने यसरी हो, अब कुइना राखियो नि त होइन, अब तल टेक्ने, अनि पछाडि जाने, श्वास छोड्दै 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 पछाडि जाने, पछाडि जाने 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 जाने, कति बेर टिक्न सकिन्छ टिक्ने बिस्तारै। ल त्यस्तै अब यतापट्टि पनि त्यस्तै हो, पुरा श्वास भर्ने अनि यता लाने, अनि त्यसपछि है यता है, यता यता होइन नि, यता है। अब तल टेक्ने, अब पछाडि पछाडि हेर्ने, पछाडि हेर्ने, पुरै श्वास छोड्दै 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 पेट पुरै बटारिन्छ है त। यसो गर्दाखेरि मधुमेहको लागि त्यो एकदमै उपयोगी आसन हो। र यसलाई अर्को तरिकाले गर्न सकिन्छ। ल यसलाई अब अघि भुइँमा अब हामी घुँडामा यसरी यसो गर्ने, यहाँ यी घुँडामा यो अझ सजिलो हुन्छ, हेर्नु हो। अब घुँडामा सकेपछि अझै गएर यो पेट हामी निचरिन्छ। अब पछाडि फर्किने, श्वास छोड्दै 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 पुरा होइन भयो, पुरै पेट बटारियो नि। त्यस्तै हेर्नु अब यतापट्टि है, यतापट्टि त्यस्तै ल, ए यस्तो गर्ने, अब घुँडा लगाउने, अब पुरा श्वास भरेको छ नि अघि हामीले होइन, अथवा न अहिले नै भर्दा हुन्छ। अनि त्यसपछि अब श्वास छोड्ने, पुरै श्वास छोड्दै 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 पुरा बटारियो नि त, पुरै पेट पुरै बटार्नुपर्छ है, पुरै पेट खाली है। अब यसलाई अझै यो अझै सजिलो है, योभन्दा अझै अर्को चाहिँ सजिलो तरिकाले गर्न सकिन्छ है नै, त्यसरी नै गर्ने, त्यसरी नै गर्ने। अब चाहिँ के गर्ने, घुँडा पुर्याउनु पर्दैन हात, अब यहीँ नै पिँडोलामै त्यसो गर्ने, यहाँसम्म चाहिँ अब आफ्नै पिँडोला ल। अब पुरा पेट निचर्ने, अब पछाडि फर्किने, कति फर्किने, पुरा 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 बटार्ने हो, हेर्दै गर्दै जाँदाखेरि सकिएन सकिएन। खालि पहिला चाहिँ नि विधिमा चाहिँ अलिकति हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ। ल फेरि त्यस्तै ल है त। ल अब फेरि यो पनि त्यस्तै हो, सजिलै यहाँ ठेल्ने, होइन, पिँढासम्म अब बटारिने, पुरा श्वास छोड्दै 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 पुरा पुरा आहा।